यो वर्षको धान रोपाइँ करिब अन्तिम चरणमा पुगेको छ। धान रोपाइँ केही सुस्त गतिमा देखिए पनि गत वर्षको तुलनामा यो वर्ष समयमै मनसुन सक्रिय हुनु, पर्याप्त वर्षा हुनु तथा किसानले रोपाइँका लागि अनुकूल वातावरण पाएकाले यस वर्ष धान रोपाइँको प्रगति उत्साहजनक देखिएको कृषि विभागले बताएको छ। विभागका सूचना अधिकारी तिलकराज चौलागाईले अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार 13,70,000 हेक्टर धान उत्पादन हुने क्षेत्रफलमध्ये 13,35,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिसकेको बताएका छन्। उनले गत वर्ष भदौ 1 गतेसम्म 13,03,000 हेक्टरमा मात्रै धान रोपाइँ सकिएको भन्दै यस वर्ष गत वर्षको तुलनामा उत्साहजनक रूपमा रोपाइँ भएको बताएका छन्।
अहिले हाम्रो यो 2083 साउन 29 सम्मको विवरण हेर्दाखेरि जम्मा हाम्रो धान रोपाइँ हुने क्षेत्रफल चाहिँ 13,70,000 हेक्टर मध्येमा 13,35,000 हेक्टरमा रोपाइँ सम्पन्न भइसकेको विवरण हामीलाई प्राप्त भएको छ। जुन चाहिँ गत आर्थिक वर्षको चाहिँ भदौ 1 गतेको डेटा हामीसँग छ। भदौ 1 गतेको हेर्दाखेरि चाहिँ सोही अवधिमा 1 गतेसम्म 13,03,000 हेक्टरमा रोपाइँ भएको थियो भने अहिले चाहिँ 13,35,000 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। र प्रतिशतको हिसाबमा पनि गत वर्ष भदौ 1 गतेको अवधिमा 94.66% रोपाइँ भएको थियो भने अहिले साउन 29, यो वर्षको साउन 29 सम्ममा 97.49% चाहिँ रोपाइँ सम्पन्न भइसकेको छ।
त्यस्तै उनले हालसम्म पनि रोपाइँ हुन नसकेको क्षेत्रहरूमा अन्य कुरा भन्दा पनि सिँचाइ र जनशक्तिको अभाव देखिएकाले रोपाइँ हुन नसकेको बताएका छन्। उनले देशमा रोजगारीको अभाव नहुनु र बहुमत युवा जनशक्ति विदेशमा हुनुले पनि रोपाइँ समयमै नसकिनुको प्रमुख कारणमध्ये एक जनशक्ति पनि रहेको बताएका छन्।
जनशक्तिको अभावमा बाँझो रहने, खेती बाँझो रहने कुरा चाहिँ बढ्दै गएको छ। हाम्रो वैदेशिक रोजगारीको लागि श्रमशक्ति, अलिकति सक्रिय श्रमशक्ति चाहिँ विदेशमा गइरहेको अवस्थामा जनशक्तिको कमी छ र सो कारणले गर्दाखेरि चाहिँ धान रोपाइँमा अब मौसमले प्लस चाहिँ सिँचाइ सुविधा पुगे तापनि अलिकति जनशक्तिको कारणले पनि केही कमी चाहिँ देखिन्छ। तर यो चाहिँ उत्साहजनक छ, गत वर्षको तुलना हेर्ने हो भने अहिले चाहिँ उत्साहजनक नै छ धान रोपाइँको अवस्था।
धान नेपालको प्रमुख खाद्यान्न बालीको रूपमा रहँदै आएको छ। कुल कृषि उत्पादन र खाद्य सुरक्षासँग प्रत्यक्ष सम्बन्धित भएकाले रोपाइँको प्रगतिलाई कृषि क्षेत्रको महत्त्वपूर्ण सूचकका रूपमा समेत हेर्ने गरिन्छ। ग्लोवल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजाल, काठमाडौँ। काठमाडौँ।